सबैजनालाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु।
र मेरो तर्फबाट नि हजुरहरूलाई स्वागत गर्न चाहन्छु।
आज हामी कुमार ब्रो र म चाहिँ बबाल ठाउँ घुम्न जाँदैछौँ होइन, अनि भिडियो बनाउँदैछौँ। अनि पूर्वी अफ्रिकाको भिडियो चाहिँ तपाईँहरूलाई हेर्न मन लागेको छ भने चाहिँ मेरो भ्लगमा आउनुहोला। हामी चाहिँ बसको प्रतीक्षालयमा छौँ यहाँनिर होइन, बस वेटिङ गरेर बसिरहेछौँ। आधी घन्टा एक घन्टामा कुन बेला चाहिँ बस आउँछ, त्यो बस आइसकेपछि हामी बसमा जान्छौँ। अब यो ठाउँ यस्तै हो होइन, बस कुर्दा कुर्दै नै यसरी जान्छ होइन। तर के गर्ने, विकेन्ड छुट्टी आउँछ, एक दिन छुट्टी आउँछ, त्यो छुट्टीमा पनि ए बसको प्रतीक्षालयमा बस्दाखेरि बस कुरेरै जान्छ। यहाँ चाहिँ सरकारी बस मात्रै छ पब्लिक जनतालाई सेवा दिनको लागि चाहिँ। अनि यहाँ चाहिँ प्राइभेट बसहरू छैन। प्राइभेट बसहरू भइदिएको भए चाहिँ अलिकति सजिलो सहज तरिकाले हिँड्न पाइन्थ्यो, तर प्राइभेट बस छैन। सरकारी बसहरू निलो बसहरू छन्, त्यही निलो बसमा चढ्ने हो, सहुलियत दरमा चढ्ने हो, सस्तोमा अनि सुरक्षित तरिकाले आफ्नो गन्तव्य पुग्ने हो। आज कुमार ब्रो र म चाहिँ मस्तले घुमिरहेछौँ होइन। कस्तो लागिरहेछ ब्रोलाई?
एकदम दामी छ।
सिसेलमा अब धेरै धेरै महँगो महँगो ठाउँहरू त घुमाउन लान सक्दैन होइन। अब यस्तै यस्तै ठाउँमा हो मैले घुमाउने भनेको चाहिँ, सस्तोमा छरिलो होइन, अनि अलि राम्रो ठाउँ होइन, यसो हेर्न लायकको ठाउँहरूमा घुम्नको लागि ल्याएको थिएँ मैले। उहाँ चाहिँ अलिक पछि आउनु भएको हो, आएको 6-7 महिना भयो। उहाँको चाहिँ थुप्रै भयो, थुप्रै ठाउँहरू थाहा छ, त्यही भएर घुम्न जाउँ, आज विकेन्ड छुट्टी छ तपाईँको मेरो भनेर लिएर आएको। कस्तो लागिरहेको छ ब्रो?
एकदम दामी दाइ, त्यही भएर त तपाईँसँग घुम्न आएको नि। तपाईँले सबै ठाउँको बारेमा थाहा छ, तपाईँले गाइड गर्नुहुन्छ, त्यही भएर घुम्न आएको।
त्यो हो होइन। अनि सस्तो मस्तोमा घुम्ने ठाउँ चाहिँ यही नै हो। यहाँ पछाडिको बबाल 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 दृश्यहरू छ होइन।
एकदम दामी छ ठाउँ पनि, एकदम दामी छ ठाउँ पनि यहाँनिर।
आज कुमार ब्रोले एकदम एकदम इन्जोय गर्दै हुनुहुन्छ यहाँनिर। आज मसँग
एकदम दामी, एकदम एक्साइटेड भइरहेछ मलाई त।
एक्साइटेड छ। समुद्र छ, अनि यताबाट यता देखाउँदै गयो भने चाहिँ माथि चाहिँ पहाडहरू छ, पुरै पुरै पहाड छ। पूर्वी अफ्रिका यस्तो छ। अनि समुद्रको बिचमा चाहिँ पुरै जहाँ गए पनि समुद्र हो, चारैतिर समुद्र छ।
जहाँ गए त्यही समुद्र।
अनि यता माथिपट्टिको चाहिँ डाँडाहरू छ, एकदम पहाडहरू छ, एकदम हरियाली छ, यस्तो छ है ठाउँ चाहिँ। अनि आज चाहिँ हामी आज विकेन्ड छुट्टी छ, अनि त्यो कारणले गर्दाखेरि हामी चाहिँ दाजुभाइ मस्तले घुमाउँ भनेर आएको थियौँ। अनि हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। अझै पनि अर्को ठाउँमा जान्छौँ, त्यहाँ पनि एकदम राम्रो दृश्य छ, त्यो पनि देखाउँछौँ। अब कस्तो कस्तो देखिन्छ होइन, हाम्रो भिडियोलाई हेर्दै गर्नुहोस् है त। ल यहाँ काले दाईहरू काम गरिरहेको रहेछन् यतापट्टि, यो चाहिँ उतापट्टि गोरे दाईहरू यता हिँड्दैछौँ।
गोरे दाईहरू हिँड्दैछौँ हामी सबै।
उतापट्टिको चाहिँ यो उसमा जाने टर्मिनल हो कि, त्यो लादिक प्राले। अनि यहाँबाट लाइन लगाएर जान्छ मान्छेहरू। यहाँ चाहिँ डुङ्गा छ, ठुलो डुङ्गा,
तपाईँको होइन, जस्तै यहाँबाट कुनै ट्रान्सपोर्टेसनबाट जानु पऱ्यो भने बोटहरू हो,
बोटहरू हो, तर जाँदैन यहाँ। ठुल्ठुलो बोटहरू आउँछ, त्यो पनि अब उनीहरू अरू अरू देशबाट बुकिङ गरेको हुन्छ, यहाँबाट बुकिङ गरेको हुँदैन। ल यो चाहिँ सबै यो ऊहरू के के को अफिस हो, के के को अफिस हो थाहा छैन होइन।
रिजर्भेसनहरू गर्ने।
यस्तो छ, यहाँबाट सबैजना लाइन लगाएर जान्छ। यो बोट चढेर जाने हो उतापट्टि चाहिँ सानो सानो आइल्यान्डहरूमा चाहिँ सबै।
अब जस्तै नेपालीहरू विदेशबाट आइसकेपछि त्यहाँ एयरपोर्टमा ल्यान्ड हुन्छन् होइन, ल्यान्ड भइसकेपछि यहीँबाट जाने हो।
अर्को अर्को आइल्यान्डमा यहीँबाट जाने हो सबै। हामी चाहिँ मस्तले घुम्दैछौँ आज। के हो चिसो किनेर खाऊँ है त्यहाँनिर टेकवेमा।
अब
के छ अवस्था? बबाल गर्मी छ, टक्क लाएर अनि चिसोहरू किनेर खाऊँ। यहाँ खाने कि उता खाने चिसो? यहीँ खाऊँ है। ल
उता पनि छैन।
त्योहरू यस्तो छ खानेकुरा, के मजाले यस्तो छ। के हो कोको कोलाको ऊ जस्तोमा चाहिँ पुरै ऊ छ कि टेकवेहरू छ। ल त्यहाँ के के पाउँछ खोजेर खाइदिउँ होइन। बबाल गर्मी छ। कति डिग्री होला यार आज?
बबाल गर्ने कति होला हौ, 30 त क्रस होला है।
कति होला? कतिको रस होला यार? मस्तले खाइयो होइन। अब उतापट्टि अर्को ठाउँमा घुम्न जाने अब ब्रो। अब खै दाइसँग हिँड्नु न, दाइसँग हिँड्ने बित्तिकै कता कता लैजान्छ दाइले, हेर्दै जानु है।
कुन ठाउँ
यतापट्टिबाट जाउँ, यताबाट भने बाटो क्रस गर्न सजिलो हुन्छ हामीलाई ल। अनि यहाँको लादिक प्राले जाने स्टेसनमा आएको थियौँ हामी घुम्नलाई। यहाँ चाहिँ बबाल दामी ठाउँ छ, त्यही भएर हो। अनि ए यस्तो छ पुरै।
जमिन।
ल हामी चाहिँ छौँ पूर्वी अफ्रिकाको मजुवा भन्ने ठाउँमा। यो यतापट्टिको चाहिँ यो बिजनेस कम्प्लेक्स हो। के छ, के भन्न चाहन्छौ मेरो भ्युवर्सहरूलाई?
र दाइले यस्तै खालको भिडियोहरू चाहिँ बेला बेलामा पोस्ट गरिराख्नुहुन्छ र तपाईँहरूले पनि दाइलाई माया गर्नुपर्ने हुन्छ।
माया भन्नाको मतलब सेयर, लाइक, सब्सक्राइब जे गर्न मिल्छ त्यो गरेर चाहिँ दाइलाई एकदम ट्याङ ट्याङ गरेर
ड्याङ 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 मोबाइलको स्क्रिन फुट्ने गरेर थोकिदिनु होला होइन, त्यो चाहिँ गरिदिनु होला,
साथ साथ सपोर्ट गर्नु होला।
साथ सपोर्ट गरिदिनु। अनि मैले यतापट्टि वरिपरिको दृश्य देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई। यो पछाडिको यो मजुवाको एरिया हो। अनि यतापट्टि पारिपट्टि पनि पुरा बबाल बबाल बस्तीहरू छ। अनि यहाँ यतापट्टि चाहिँ समुद्र छ, यस्तो छ है, पानी छ, जताकतै पानी नै पानी छ।
पानी नै पानी छ समुद्रमा।
अनि यहाँबाट उता माथि देख्न सक्नुहुन्छ एकदम बबाल पहाड छ। अस्ति त्यो पहाडमा गएको थियौँ नि होइन, याद छ?
अस्ति हामी गएर आएको होइन तपाईँ? हामी गएर आएको त्यहाँ चम्ती उकालो।
फेरि जाने
आज त गएर भ्याइँदैन, अर्को कुनै दिन जाउँला।
अर्कोचोटि चाहिँ केटाहरू सबैलाई बटुलेर त्यो पहाड जानुपर्छ। अस्ति हामी गएर आएको थियौँ कुमार ब्रो म, बब्बाल भिडियो छ त्यहाँ पनि। तपाईँहरू यहाँ जङ्गल फाँडेर गएको थियौँ, बब्बाल छ।
जङ्गल फाँडेर गएको होइन हामी,
त्यो भिडियो चाहिँ यहाँ राखिदिएको छु होइन, यो पनि हेर्नु होला। त्यहाँ त्यो ठाउँ एकदम बबाल देखिन्छ, त्यो ठाउँबाट हेर्दाखेरि यहाँ झन् बबाल देखिन्छ, एकदम राम्रो छ।
हामीले अलरेडी नै पोस्ट गरिसक्यौँ।
अनि यो यतापट्टिको चाहिँ एउटा बिजनेस कम्प्लेक्स हो, यो पनि एकदम बबाल बिल्डिङ छ। अनि हामी यस्तो यस्तो ठाउँमा घुमिरहेछौँ। अरू दिन चाहिँ हामी गइन्थ्यो पुरा डाँडातिर पहाडतिर गइन्थ्यो होइन। अनि आज चाहिँ पुरा यो सिटीको वरपर नै घुम्ने विचार गरेका छौँ होइन, सिटीको वरिपरि नै हिँडिरहेछौँ। अनि मेरो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ होइन, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई होइन। अनि मैले एउटा सानो भिडियोहरू क्रिएट गर्ने गर्छु, त्यो भिडियोलाई माया गरिदिनुहोस् अनि सपोर्ट गरिदिनुहोस् है। अनि सबैजनाको माझमा सेयर गरिदिनुहोस् होइन। तपाईँहरू त्यति गर्दाखेरि मलाई भिडियो बनाउने अरू ऊर्जा थपिनेछ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ मेरो भिडियोलाई माया गरिदिनु होला, एकदम सपोर्ट गरिदिनु होला। अनि यस्तै छ पूर्वी अफ्रिकाको। अनि मैले चाहिँ कहिलेकाहीँ चाहिँ मैले नयाँ नयाँ अपडेटहरू पनि लिएर आउँछु होइन, यहाँको वस्तुस्थितिको बारेमा, यहाँको कामहरूको बारेमा, यहाँको नेपालीहरूको स्थितिमा, अनि यो ठाउँ कस्तो छ, सबैलाई इन्फर्मेटिभ टाइपको भिडियोहरू पनि बनाउने गर्दछु। मेरो भिडियोलाई हेरिदिनु होला। अगाडि चाहिँ धेरै भिडियोहरू हालेको छु होइन, सबैजनाले सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ फेरि अर्को ठाउँमा जान्छु कुमार ब्रोहरू म, अनि त्यहाँको भिडियो पनि बनाउने छु, यहाँनिर जोइन गर्नेछु भिडियोलाई है। Thank you. ल आज हामी पूर्वी अफ्रिका सिसेल्सको घुम्ने क्रममा छौँ होइन, फरक फरक ठाउँहरू देखाइरहेछौँ होइन। अनि आज नेल्सन मण्डेला पार्कमा आइपुगिसकेका छौँ हामीले। यहाँको सिसेल्सको भिक्टोरियाको वरिपरिको दृश्य देखाउने कोसिस गरिरहेको छु मेरो ब्लगको माध्यमबाट। अनि कुमार ब्रोलाई लिएर आएको छु। अनि नेल्सन मण्डेला पार्कमा छौँ। कस्तो लागिरहेको छ ब्रो?
एकदम दामी, पहिला नै आइसक्यौँ यहाँनिर
पहिला पनि आइसकेको, तर आज चाहिँ हाम्रो वरपर सबैतिर चाहिँ भिडियो बनाउँ घुमाउँ भनेर चाहिँ मस्तले हिँडिरहेछौँ आज ब्रो होइन।
घुम्दिउँ न भनेर।
अनि तपाईँहरूले यता देख्न सक्नुहुन्छ महात्मा गान्धी पापु हो, यसलाई चाहिँ इन्डियनहरूले चाहिँ पापु भन्छन्।
महात्मा गान्धी,
यो चाहिँ महात्मा गान्धीको शालिग हो, दक्षिण अफ्रिकाको राष्ट्रपति हो। अनि उता चाहिँ के जावेद भन्ने चाहिँ यहाँको पहिलो राष्ट्रपतिको चाहिँ शालिग हो यतापट्टि। अनि शालिगहरू चाहिँ एकदम बबाल बबाल छ यता।
महात्मा गान्धी भन्दा चाहिँ नि श्री
यता के छ?